सम्हाल्नुभयो। लोकको अपवाद हुँदा पनि त्याग्न छोड्नु भएन, सीतालाई त्यागिदिनु भयो। आखिरी यदि लोकको अपवाद लाग्छ भने जति प्यारो चिज भए पनि त्याग्न सक्नुपर्छ भनेर श्रीमती त्याग्नु भने होइन, हरेक प्यारो चिज यदि त्याग्ने बेला आयो भने चट्टै त्यागिदिनु, त्यसको मतलबै नराख्नु, आखिर जन्मेर लिएको होइन भनेर त्यो पाठ सिकाइदिनु भयो। आखिरी अन्तमा धरतीको काखमा सीता जानुभयो। भगवानले 11,000 वर्षसम्म सुनका प्रतिमाको सीता बनाई यज्ञ गरी गरिकन अन्तमा मानव लीला पुरा गरेर 11,000 वर्ष पछाडि फेरि आफ्नै दिव्य धाममा प्रस्थान गरेर भगवान त लीला गर्न आउनुभएको हो नि त। तिनै कथाहरू छन् भागवतमा, दिव्य प्रसङ्ग छन्। अब रह्यो 14 अध्यायदेखि 24 अध्यायसम्ममा चन्द्रवंशीय राजाहरूको वर्णनमा, जसमा अनेकौं राजा भए, जसका वंशमा परशुरामले अवतार लिनुभयो भृगु वंशमा, भगवान नारायणकै अंशावतार थिए। दुष्ट क्षत्रियहरूलाई 21 पटकसम्म पृथ्वीमा घुमी घुमिकन संहार गरेर सनातन धर्म मर्यादाको स्थापना गर्नुभयो र आजै पनि महेन्द्र पर्वतमा तपस्या गरेर बस्नुहुन्छ परशुराम, भगवानकै अंशावतार हुन्। दशम स्कन्धलाई निरोध प्रकरण भनिन्छ। निरोध प्रकरण भन्नुको अर्थ जसरी भए पनि मनलाई भगवानमा लगाउने। निरोधको अर्थ हुन्छ रोक्नु। रोक्नुको अर्थ चारपट्टि भड्किराखेका दुष्ट दैत्यको स्वभाव भएका मनलाई, अत्यन्त चञ्चल स्वभाव भएका मनलाई जसो गरेर पनि आफूतिर ल्याउनु। त यहाँ पनि भगवानले कंसलाई निमित्त बनाएर माता वसुदेव र देवकीलाई एउटा माध्यम बनाइकन कारागारमा अवतार हुनुभयो। आखिरी गोकुलमा गएर 11 वर्षको समयसम्म अनेकौं दैत्यहरूको संहार गर्नुभयो। दैत्यहरू आइलाग्थे, आइलागेकालाई उहाँले अब मुक्ति गराइदिनु पर्ने अवतार हो यो अवतार। त्यसैले गर्दा ती दुष्ट पापीहरूलाई प्रत्येकलाई मोक्ष गराउँदै जानुभयो, उद्धार गराउँदै। ती दुष्ट दैत्यहरू, किनभने भगवानको नाम नजानी जपिन्छ भने पनि भलै हुन्छ, जानी जानी जपिन्छ भने त भलो नहुने कुरै भएन, तर गाली गलौज गरेर गर्छ भने पनि उसको कल्याणै हुन्छ। तर भक्तलाई त गाली गलौज गर्न हुँदैन, दोष लाग्छ। यदि कुनै दुष्टले गाली गर्छ भने पनि उसको कल्याण चाहिँ हुन्छ, किनभने जानी जानी छोयो आगोले पोल्छ, नजानी झुक्किएर छोयो तै पनि पोल्छ, पोलेरै छोड्छ। भगवान पनि अग्नि स्वरूप हुन्छ। अग्निर्ज्योति ज्योतिरग्नि वेदका मन्त्रमा छ, भगवान साक्षात् अग्नि रूप हुनुहुन्छ। त्यसले गर्दा अनेक दैत्यहरू आए। यहाँ पुतना पो आइन कि, तृणावर्त आइन कि, एउटा गोरु गाडामा लुक्ने पो दैत्य आएन कि, सबै बालक कृष्णलाई मार्न आएका थिए। आखिरी एउटा सर्प भएर आयो, एउटा बकुल्लो भएर आयो, एउटा गधा भएर आयो, एउटा साँडे गोरु बनेर आयो, एउटा घोडा बनेर आयो, के के बनेर आएन त, कोही भेडा बनेर आए। ती आएकालाई सबैलाई छुट्टी दिँदै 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 ब्रह्मालाई समेत चकित मोहित पारिदिनु भयो। माता यशोदालाई, आफूलाई लालन पालन गर्ने माता यशोदालाई अत्यन्त आनन्द प्रदान गर्नुभयो।
यता आऊ नानी। गेम हो गेम। तास खेल्नु, तास खेल्नु पर्छ।
त्यस्ता भाग्यशालिनी आमाहरू संसारमा प्राय हुँदैन।
दिदीहरू नछोड।
यशोदा जतिको भाग्यशालिनी देवकी पनि हुन सक्नु भएन, किनभने बाल्यावस्थादेखि भगवानलाई राखेर आफ्ना छातीको स्तन चुसाउनु भयो, माया ममता गर्नुभयो।
नछोड। यहाँ पछाडि पछाडि यहाँ हेर।
यतिकी माया ममता कृष्णलाई एकछिन नदेख्दा भोजन नगर्ने, भगवानप्रति यति आसक्त हुनुभएको थियो।
बेबीलाई हेर न, बेबी फोन हेर न फोन।
र भगवानप्रति आसक्त हुँदा को जस्तो? यशोदा जस्तो हुनुपर्छ, को जस्तो? नन्द जस्तो हुनुपर्छ, को जस्तो? ग्वाल बालहरू जस्तो। अब गोपीहरू पनि भगवानमा यति मोहित भए कि परमात्मातिर मोहित हो नि, कुनै परमपुरुषसँग होइन, भगवान परमपुरुषमा गरिनुहुन्न कहिले पनि। साक्षात पूर्ण ब्रह्म परमेश्वर नै लीला गर्नका निम्ति एउटा साधारण मानुष बनेर आउनुभएका, नभए अरू पुरुष थिएन, अरूतिर किन जा गएन गोपीहरू, भगवानतिर गए त भन्दा जहिले पनि नदी नाला बगेर उकालो जाँदैन, समुद्र भेट्न जान्छन्। तपाईँ हाम्रा घरका धाराबाट भने धुरीबाट बगेको पानी खोल्सा नाली खोलो हुँदै हुँदै ठुल्ठुला नदीहरू बन्दै आखिरी समुद्रमा भेट्न जान्छन्। भगवान भनेको समुद्र, अरू हामी प्राणी भनेका पानीको एउटा थोप्पा जस्ता हौँ भने ती सारा ग्वाल बालहरू भगवानतिर आसक्त भए। आखिरी भगवान प्राप्त गर्न कुनै पनि प्रकारले गर्न सकिन्छ, तर भक्तले चाहिँ जसरी आमासँग एउटा नानी लुटुपुटु हुन्छ, ठिक त्यसरी लुटुपुटु भएर नै भगवानलाई प्राप्त गर, भगवानको नजिकैको हुनुपर्छ। मैले प्राप्त गर्न सकिनँ भनेर हार खानु हुँदैन, हार खाने अवस्थै छैन। किनभने भगवानको भैया छ भने आखिरी परेको बेला हो नि त, परेको बेला भगवानले हात थापिदिनुहुन्छ। जसरी ग्राहकको कुरो आयो, गजेन्द्रको कुरा आयो, अरू हरेक आपत्तिका कुरा आए, त यसरी भगवानले महारास अनेक लीला गर्नुभयो, गोवर्धन पर्वत उचाल्नुभयो, सर्प कालीय नागका शिरमा नाचेर हैरान काटेर त्यहाँबाट भगा खेदाइदिनु भयो, वन डढेलोलाई सट्ट भेला गरेर ख्वाप्प खाइदिनु भयो, गोपीहरूका बीचमा बसेर आनन्द दिन मुरली बजाइदिनु भयो। आखिरी 11 वर्षको लीला पुरा गरेर मथुरामा आई 14 वर्ष बस्नुभयो। कंसको उद्धार, अनेकौं दुष्ट राजाहरूको उद्धार, त्यस पछाडि 100 वर्ष चाहिँ भगवान द्वारकामा बस्नुभयो। द्वारकामा बस्दा अनेक पटरानीहरूसँग बिहे गर्नुभयो, 8 वटी मुख्य रानीहरू रुक्मिणी सहित, अरू 16,100 वेदका ऋचाहरू थिए, तिनीहरूलाई ती विभिन्न कारणले विभिन्न समस्याले अप्ठ्यारोमा परेका भगवानले सबैलाई स्वीकार गरिदिनु भयो पत्नीका रूपमा। किनभने परमात्मा वेदका मन्त्र हुन्, वेदका मन्त्रले भगवानकै स्तुति प्रार्थना गरेको छ। भनेर वेद गुरुहरूले वेद पढ्नुहुन्छ, ती प्रत्येक मन्त्रले भगवानको स्तुति प्रार्थना गरेका हुन्छ। ती गोपीहरू बनेका ती चाहिँ 16,100 रानीहरू ती वेदका मन्त्र नै मूर्तिमय बनेका हुन्। यसरी भगवानले अनेक विवाह गर्नुभयो, अनेक दुष्टहरूको संहार गर्नुभयो, अन्तमा यादव कुलको संहार गर्ने बहाना बनाउनु भयो, वेदस्तुतिको प्रसङ्ग भयो। यसरी 90 अध्यायको सारांश। एकादश स्कन्धमा 31 अध्याय छन्। यहाँ यादवहरूलाई श्राप लाग्यो, अर्थात् यादवहरूलाई मुस्लीका कारणले संहार होस् भन्यो 31 अध्याय अन्तर्गतमा। पहिलो अध्यायदेखि 5 अध्यायसम्म 9वटा योगेश्वरहरूको अत्यन्त दिव्य प्रसङ्ग छ। ध्येयं सदा परिभवग्नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं, जो तपाईँ हामीलाई याद छ, त्यो अत्यन्त दिव्य स्तुति हो। त्यस्ता भगवानलाई म वन्दे वन्दना गर्दछु, जसले चाहिँ सारा कुराहरू परित्याग गरेर जङ्गलमा तपस्या गर्नका निम्ति सीतालाई साथमा लिएर जानुभयो। त्यस्ता परम दयालु परम त्यागी भगवानलाई वन्दे महापुरुष ते चरणारविन्दम, त्यस्ता भगवान महापुरुषलाई चरणमा चिन्तन गर्दछु। अनि छैटौँ एकादश स्कन्धको छैटौँ अध्यायदेखि 9 अध्यायसम्म 24वटा गुरुको दत्तात्रेय ऋषिले 24वटा गुरु बनाई तिनीहरूबाट सिकेको शिक्षाको वर्णन आउँछ। अब यहाँ त भन्न भ्याइन्न, 24वटा गुरुलाई गुरु बनाए मानिसदेखि बाहेक। उनले माकुरालाई पनि गुरु बनाए, सूर्यलाई पनि गुरु बनाए दत्तात्रेय मुनिले, हावालाई पनि, पानीलाई पनि, एउटा मृगलाई पनि, व्याधालाई पनि, एउटी वेश्यालाई पनि, एउटी सुन्दरी कुमारी कन्यालाई पनि। एउटी सुन्दरी कन्या कुमारीले आफ्ना घरमा आएका पाहुनाको सेवा गर्दा धान कुट्नु पर्दा चुरा बजेछन् छ्याङ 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 छ्याङ, अनि चुरा खोलेर एउटा मात्रै लगाइन्, एउटा मात्रै लगाएपछि बजेन। त्यो देखेर दत्तात्रेयले सिक्नुभयो तपस्या गर्ने व्यक्तिले एकान्तमा बस्नुपर्छ। यस्तारै कुरा 24वटा गुरुलाई 24वटा चिजबाट प्रभावित भएर दत्तात्रेय मुनिले 24 गुरुलाई गुरु मान्नुभयो। अब एकादश स्कन्धको 10 अध्यायदेखि 29 अध्यायसम्म भगवानको र उद्धवको संवाद भयो, जसमा भक्ति, ज्ञान, वैराग्य, परमात्माको चिन्तन गर्ने विधि, भगवानको सेवा विधि, अनि यसरी सेवा आराधना गर्ने दुईटा विधि हुन्छन्। एउटा आँखा चिम्म गरेर गर्ने विधि, ध्यान विधि, एउटा हुन्छ यसरी भौतिक रूपमा जो हामी बिहान बिहान गरिरहेका छौँ यो विधि। दुईटै विधि भगवानले सिकाइदिनु भयो। र भगवानको सेवा गर्दा तीन प्रकारका विधिले गर्नु, पूजा आराधना गर्दा कसरी, कि वेदका मन्त्र मात्रै पढेर, कि पुराणका मन्त्र मात्रै पढेर, कि दुईटै पढेर, तीन प्रकार मध्ये कुनै एउटा विधि अपनाउनु। सबै चाहिँ हुँदैन, तर तीनटा मध्ये। त्यसले गर्दा वैदिक विधि, तान्त्रिक विधि र एउटा मिश्र विधि। मिश्र विधि भनेको चाहिने पुराणका मन्त्र पनि वेदका मन्त्र पनि मिसाएर गर्ने विधि।
तीन प्रकारले सिकाउनु भयो। आखिरमा अन्तमा ब्रह्म ज्ञानले परिपूर्ण बनाएर उद्धवलाई भगवानले त्यहाँबाट बद्रिकाश्रमतिर पठाइदिनु भयो र यादवहरूको संहार गराइदिनु भयो। प्रभास क्षेत्रमा लगेर आफू पनि चतुर्भुज रूप धारण गरेर इन्द्र वरुण कुबेर देवताहरूले देख्दा देख्दै वैकुण्ठ धाममा प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको 12औं स्कन्धमा 13 अध्याय छन्। यसलाई आश्रय प्रकरण भनिन्छ। 11औं चाहिँ मुक्ति प्रकरण थियो, जो ध्यान तपस्या गरेर मात्रै मोक्ष हुने। तर एकमात्र आश्रय चाहिँ को भन्दा भगवान हुनुहुन्छ भनेर द्वादश स्कन्धमा देखाइएको छ। यहाँ जम्मा 13 अध्याय छन्। पहिलो अध्यायदेखि चौथो अध्यायसम्म कलियुगका लक्षण छन् र 4 प्रकारको प्रलय हुन्छ, जो जन्मदैछ मर्दैछ जन्मदैछ मर्दैछ जो संसारमा भइरहेको छ, यो पनि एक प्रकारको प्रलय हो। यस्ता 4 प्रकारका प्रलय हुन्छन्। कुनै दिन समय भएको बेला भनौँला, अहिले यतिमै छोट्याउँ। द्वादश स्कन्धको 5 अध्यायमा राजा परीक्षितलाई अन्तिम उपदेश दिनुभयो, परमात्माको स्वरूपको अन्तिम बोध गराउनु भएर राजा परीक्षितबाट बिदा लिइकन शुकदेव गुरु अन्यत्र प्रस्थान गर्नुभयो। राजा परीक्षितले अब श्रीमद् समग्र 7 दिन भागवत सुनिसकेपछि शरीर केही पनि होइन रहेछ। फ्यास्स प्राण जाँदा बित्तिकै ठुस्स गनाउन सुरु हुने, स्याल कुकुरको भोजन, कसैले जलाइदियो भने खरानी, किरा पऱ्यो भने किराको एउटा बिष्टा बन्ने, त्योदेखि बाहेक केही पनि देख्नु भएन राजा परीक्षितले। र आफ्नो चिन्तन गरी गरिकन गङ्गाजीका किनारमा भगवानका दिव्य चरणमा आफ्नो आत्मालाई पुर्याउनु भयो। तक्षक आएर 10वटा निउ बनो अनि वेदका शाखाको वर्णन भए। अगाडि मार्कण्डेय ऋषिले तपस्या गर्नुभयो, आखिरी भगवान नारायण नरनारायणले दर्शन पनि दिनुभयो, माया देख्ने इच्छा गर्नुभयो, मायाको स्वरूप देखाइदिनु भयो। अन्तमा मार्कण्डेय ऋषि पुराणको आचार्य हुने सौभाग्य प्राप्त गर्नुभयो। त्यो सौभाग्य भगवान साम्ब सदाशिव श्री भोलेनाथ भगवान शङ्करबाट पुराणको आचार्य हुने सौभाग्य प्राप्त गर्नुभयो। त्यसका साथसाथै सूर्यको 12 प्रकारका 12 महिनाका 12वटा सूर्यको विभिन्न रूपको वर्णन गरियो। यसरी श्रीमद् भागवतको सारांश पुरा भएर अन्तमा भनिया छ। जम्मा 18वटा पुराण छन्, तीमध्ये सबैभन्दा अत्यन्त मोक्ष प्रदान गर्न सफल हुने पुराण चाहिँ श्रीमद् भागवत हो। अरूले पनि दिन्छ धर्म, अर्थ, काम, मोक्ष छ सारा कुरो, तर भगवानको नजिकैको बनाउने शक्ति चाहिँ श्रीमद् भागवतमा मात्रै छ, अरूमा प्राय छैन। किनभने अरूमा साह्रै थोरै वर्णन गरिया छ। त्यही महत्त्वका कारणले नै भागवत आज संसारमा यत्रो महत्त्वले भरिएको छ। अरू पुराण प्राय ओझेलमा परिसकेका छन्, कता कता हुन्छ, वाचन हुन्छन्। त स्कन्द पुराण चाहिँ 81,100 को छ, कसले लाउन सक्छ? 81,000।
What?
12 दिन कि 17 दिन कतिको छ अनुष्ठान, त्यो आफूलाई अनुष्ठान थाहा छैन। पद्म पुराण 55,000 श्लोकको छ, कसले लाउन सक्छ? फेरि यस्तो भगवानका भक्तै भक्तका महिमै महिमाले भरिया चरित्र त छैन, कम्ती छ। अरू अरू चरित्र छन्, खाने कमाउने, तन्दुरुस्त हुने, छोराछोरी जन्माउने, परिपूर्ण बनाउने, यस्ता कुरा मात्रै छन्। यस्ता त पशुले पनि गर्छन् भनिया छैन। त्यसले गर्दा राजा परीक्षितलाई दिएको जुन दिव्य ज्ञान छ, हे ऋषिहरू, शौनकादि ऋषि, यो तपाईँहरूलाई मैले संक्षेपमा भनिसकेँ। अब अन्तमा उपचित कलिमल सम्मति कालनोखिलेशो हरितिरत्र न गीयते ह्यभीक्षणम्। श्रीमद् भागवतमा कलियुगको दोषलाई हरण गर्ने एकमात्र साक्षात् भगवान हरि नै हुनुहुन्छ।
Poppin' baby, poppin' baby, poppin' baby, baby born.
उहाँकै आश्रय लिनु, बोलेर हुन्छ कि गाएर हुन्छ कि नाचेर हुन्छ कि खेतीको काम गरी गरी हुन्छ कि जे जे गर्दा पनि भगवानलाई नभुल्नु। प्रत्येक गृहस्थीले, प्रत्येक ब्रह्मचारीले, प्रत्येक वानप्रस्थीले, प्रत्येक सन्यासीले आफ्ना ठाउँमा रहेर, आफ्ना मर्यादामा रहेर म के कम भन्ने कम्पिटिसन नगरिकन आफ्ना आफ्ना कार्य काम कारोबारलाई खुबै राम्ररी गर्दै गर्दै भगवानलाई नबिर्सनु, यसैमा नै परम कल्याण छ। अन्तमा श्रीमद् भागवतको सारांशमा भनियो, प्रत्येक जन्म जन्मान्तरमा भगवानका चरणारविन्दमा हाम्रो भक्ति बन्न सकोस् त्यस्तो गरिदिनुहोस्।
भवे भवे यथा भक्ति पादयोस्तव जायते। भगवानसँग निवेदन गरेको मन्त्र हो, हे भगवान, प्रत्येक जन्ममा मेरो भक्ति तपाईका चरणारविन्दमा लागोस्, त्यस्तो बनाइदिनुहोस् मलाई। जुन भगवानको नाम उच्चारण गर्दा सारा पाप तापहरू नाश हुन्छन्, त्यस्ता भगवानलाई म नमस्कार गर्छु। त्यस्ता भगवान साक्षात् हरि हुनुहुन्छ। प्रणामो दुःख समनस तम नमामि हरिं परम। त्यस्ता परम पुरुष भगवान श्री हरिलाई साष्टाङ्ग दण्डवत गर्दै हाम्रो मन भगवानका चरणारविन्दमा लागोस्, हाम्रो चित्त भगवानमा रमोस्, हाम्रा हातहरू भगवानको सेवामा नबिर्सौन्, हाम्रा आँखाको दृष्टि परमात्माको दृष्टि परमात्मातिर लागोस्, बाह्य दृष्टि कुभावनातिर हाम्रो आँखाको दृष्टि नजाओस्, कानका वृत्तिले सधैँ भगवानका राम्रा कुरा नै सुन्न पाऊँ। भद्रं कर्णेभिः शृणुयाम, कानले राम्रा कुरा मात्रै सुन्न पायौँ। अनि जतिन्जेल हामी बाँच्छौँ त्यतिन्जेल देवहितं यदायु, हाम्रो आयु चाहिँ भगवानको सेवामा अर्पिरहन पुगोस्, त्यो हितका निम्ति होस्। देवहितम भगवानको हितका निम्ति अथवा भगवानको सेवाका निम्ति हाम्रो आयु बनिरहोस्। यिनै निवेदन गर्दै गर्दै यहाँ संक्षिप्त सारांश पनि नभ्याइ नभ्याइकन थोरै वाचन गर्ने यहाँ सौभाग्य दिनुभयो, समय मिलेन, यहाँहरूले कुरो राखिदिनु भएको हुँदा एकछिन भए पनि यो सत्सङ्ग रूपी धारामा प्रवेश गर्न भित्रिन सके तापनि क्षणात एक क्षणको समय पनि भगवानतर्फ केन्द्रित भएको समय चाहिँ बडो मूल्यवान हुन्छ, सारयुक्त हुन्छ। यो समय अत्यन्त पुण्यवान समय भयो। आजभन्दा केही दिन अगाडि भन्नुभएको थियो कि गरिदिनु पर्यो भन्दा म अलिक अनुकूल हुँदिनँ होला भने फेरि गर्नै पर्छ भन्नुभयो। ल न त भने चाहिँ कौडिन्य गोत्रीय विशेष गरी चाहिँ हाम्रा मेरो चाहिँ अब सम्बन्धले साडु अनि चाहिँ साली बहिनी उहाँहरूले निवेदन गर्नुभयो र मौका दिनुभयो। आएर चाहिँ मैले वाचन गर्ने सौभाग्य पाएँ। गोविन्द गुरु आइदिनु भयो, रामानुज स्वामीजी आइदिनु भयो। उहाँहरूमा नमन गर्दै साष्टाङ्ग दण्डवत गर्दै दिनुभएको यो समयको सदुपयोग हुन सकोस् भनी निवेदन गर्दै टुटे फुटेका वाणीहरू भगवानका चरणारविन्दमा अर्पण गर्दै हाम्रो मन भगवानका चरणारविन्दमा रमोस् अन्तिममा यही नै निवेदन गर्दै यहाँहरूको कल्याण होस्। यहाँहरूका पितृहरू यदि श्रवण गरेर बसिरहनु भएको छ भने त्यस्ता पितृहरू तृप्त भएर आफ्नो दिव्य गन्तव्य स्थलमा गइदिउन्, असन्तुष्टि कहिल्यै नभइदिउन्, परिपूर्ण हुन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। भक्तवत्सल भगवान को, नंदनंदन भगवान को, श्री लक्ष्मीनारायण भगवान को, मर्यादा पुरुषोत्तम भगवान को, श्री कृष्णचंद्र भगवान को, भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्री भागवत भगवान को, समस्त देवगणहरू को, समस्त पितृदेवहरू को, वैदिक सनातन धर्म को, सद्गुरुदेव भगवान को, भक्त र भागवतहरू को, प्राणी मात्रको जय जय श्रीमन्नारायण। कृष्ण गोविन्द गोविन्द गोपाल, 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 गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, भजौँ गोविन्द गोविन्द गोपाल, भजौँ गोविन्द गोविन्द गोपाल, भजौँ गोविन्द गोविन्द गोपाल। भन गोविन्द गोपाल भगवान को, भक्तवत्सल भगवान को जय। जय श्री। ल, कस्ता के टुटे फुटेका भए के भए यो त्यति।